श्री पञ्चमहालक्ष्मी मन्दिर श्री पीठ प्रवेशद्वार गेट नम्बर 2 भनेर यहाँ लेखिएको छ। अब म यस मन्दिर चाहिँ यो गेट नम्बर 2 बाट म अगाडि बढ्दैछु। आज शनिबारको दिन बिदाको पनि समय भएको भएर यहाँ विभिन्न स्थानबाट दर्शनार्थीहरू यस मन्दिर अवलोकन गर्नको लागि विद्यार्थी भाइ बहिनीहरू लगायतका सबै व्यक्तित्वहरू यसरी हामी आएका देखिरहेका छौँ। र यो नारायण खोला, यो गेटबाट हामी भित्र प्रवेश गरिसकेपछि यस्तो खालको बाटो रहेको छ। हामी अब यस गेटबाट भित्र प्रवेश गरिसकेपछि अब मुख्य हामी मन्दिरतर्फ पुग्नेछौँ। श्री पञ्चमहालक्ष्मी मन्दिर भनेर यसरी लेखिएको छ र श्री पञ्चमहालक्ष्मी मन्दिरभित्र हामी प्रवेश गरिसकेपछि यस्तो खालको दृश्यहरू देख्न सक्छौँ। यहाँ मुख्य शिव महल दर्शन भनेर यहाँ लेखिएको छ। मन्दिरको छेउमा यसरी तरकारीहरू पनि लगाएको देखिन्छ, त्यो पनि हामी यसरी देखिरहेका छौँ। यहाँ तल एउटा खोला रहेको छ, यो खोला नारायण खोला भनिँदछ यसलाई।
श्री पञ्च महालक्ष्मी मन्दिर अनि श्री पीठ श्री भवन धाम भनेर पनि यसरी यहाँ बोर्डमा लेखिएको छ भने यो धाम चाहिँ यस्तो खालको रहेको छ। र यो खोला जुन देखिएको छ यहाँ तल, यो खोलाले नै भक्तपुर जिल्ला र काठमाडौँ जिल्लालाई छुट्याउने सिमानाको काम गरेको छ। र यो खोलादेखि पारी चाहिँ काठमाडौँ जिल्लाको यो शङ्खरापुर नगरपालिका पर्छ भने यो खोलाभन्दा यता चाहिँ यो भक्तपुर जिल्लाको चागुनारायण नगरपालिका वडा नम्बर 5 को यो छायांबस्ती पनि भनेर भनिँदो रहेछ यस ठाउँलाई। र यो श्री पञ्च महालक्ष्मी मन्दिर चाहिँ यो भक्तपुर जिल्लाको चागुनारायण नगरपालिकामा पर्दछ। यहाँहरूलाई पनि यो कुराको मोटामोटी जानकारी म यसरी गराइरहेको छु।